समय त्यस्तो शक्तिशाली हतियार हो जसको घाउ सबैभन्दा गहिरो र तेज हुने गर्छ र कुनै पनि दबाईले समयको घाउलाई निको पार्न सक्दैन। जीवन, मृत्यु, सुख दुःख, लाभ हानि, खुसी र पीडा यी सबै जीवनका महत्त्वपूर्ण अङ्गहरू हुन्। हरेक व्यक्तिको जीवनमा उतार चढाव आइरहन्छ। यो सबै समय चक्रको कारणले नै हुन्छ। समयको अगाडि सबैलाई झुक्नै पर्छ। जब समय चक्र बदलिन्छ त्यसको केही समय पूर्व नै हामीले केही न केही सङ्केतहरू पाउन थाल्छौँ। ती सङ्केतहरूको जानकारी नभएका कारण हामी त्यसलाई अनदेखा गरिदिन्छौँ। आजको यो कथाबाट हामी तपाईँलाई त्यस्तै सङ्केतहरूको बारेमा बताउँदैछौँ जसले गर्दा तपाईँको जीवनमा आउने शुभ सङ्केतलाई थाहा पाउन मद्दत गर्नेछ। आउनु सुरु गरौँ आजको कथा। तर सुरु गर्नुभन्दा पहिले भिडियोलाई सब्सक्राइब गरेर लाइक गर्न नभुल्नुहोला। पौराणिक धर्मकथामा एउटा कथा आउँछ। एक दिन नारद मुनि भगवान श्री विष्णुलाई भेट्न वैकुण्ठमा पुग्नु भएछ। कुनै कुरामा उनले भगवान विष्णुलाई सोधेछन्, भगवान कृपा गरेर बताइदिनुहोस् के कुनै मनुष्यले आफ्नो जीवनमा आउने कुनै पनि शुभ सङ्केत थाहा पाउन सक्छ वा थाहा पाउन सक्दैन? राम्रो समय आउनुभन्दा पूर्व मान्छेले के कस्ता सङ्केतहरू पाउँछ? भगवान विस्तारमा बताइदिनुहोला। भगवानले भन्नुभयो, म स्वयं मानिसलाई केही त्यस्ता सङ्केतहरू दिने गर्छु जसका कारणले उसले भविष्यमा आउने शुभ समयलाई पत्ता लगाउन सक्छ। यस्ता सङ्केतहरू प्रकृतिबाट, पशुहरूबाट र मेरा भक्तका माध्यमबाट म बताउने गर्छु, जसका लागि मनुष्यमा ती सङ्केतहरू छुट्याउने खुबी भन्ने हुनुपर्छ। हुन त त्यस्ता धेरै सङ्केतहरू छन्, तर केही महत्त्वपूर्ण सङ्केतहरू म बताउन गइरहेको छु। ध्यान दिएर सुन। पहिलो सङ्केत, हे तपाईँ ब्रह्म मुहुर्तमा उठ्नुहुन्छ, बिहान 4 र 5 बजेको बीचमा उठ्ने बित्तिकै भगवानको नाम स्मरण हुन्छ वा कुनै नयाँ बाटोतर्फ इसारा गरे जस्तै नयाँ दिशा खुले जस्तो प्रतीत हुन्छ भने तपाईँका सफलताका द्वारहरू खुल्नेवाला छन्। तपाईँको जीवनमा सही बाटो खुल्नेवाला छ। अब ईश्वरले तपाईँलाई समर्थन गर्नुहुनेछ। दोस्रो सङ्केत, यदि तपाईँ अकारण नै प्रसन्न हुन थाल्नुभयो, कुनै कारण बिना खुसी हुन थाल्नुभयो, तपाईँको अनुहार सधैँ मुस्कानले अब भरिन थालेको छ, अब तपाईँले रिस उठ्न छोडेको छ, सधैँभरि मन प्रसन्न भइरहन्छ, कसैप्रति रिस राग आउन छोडेको छ, हरदम हर्षित हुनुहुन्छ। यस्ता सङ्केतहरू आउँदैछन् भने तपाईँको जीवनमा अब नयाँ अवसर आउनेवाला छ, नयाँ बाटो खुल्नेवाला छ। यो त्यसैको सङ्केत हो। नसोचेको ठाउँबाट खुसी आउनेछ, जीवनले नचिताएको ठाउँबाट नयाँ रूप फेर्नेछ। अकारण आउने यस्ता हर्ष र खुसीहरू एउटा सङ्केत हो। अब केही समय मात्र पर्खिनुपर्छ। अब तेस्रो सङ्केत, हे तपाईँको घरमा चराचुरुङ्गीले गुण लाउन थाले, चराचुरुङ्गीहरू आउन थाले, बिरालो आएर तपाईँको घरमा बच्चा जन्मायो, कुकुरले आएर तपाईँको घरमा बच्चा जन्मायो, गाई आएर तपाईँको घरमा खाना माग्यो, तपाईँको घरमा अचानक आएर बाँदरले खानेकुरा लग्यो। यसरी पशुपक्षी जनावरहरू तपाईँको घरमा आउनु शुभ सङ्केतको लक्षण हो। नखेदाउनु होला, सेवा गर्नु फल पाइन्छ। यस्ता शुभ सङ्केतले तपाईँको जीवनमा राम्रो समय आउने सङ्केत गरिरहेको छ। समयले तपाईँलाई बलवान बनाउन गइरहेको छ। सफलता तपाईँ समक्ष पुग्ने बाटोहरू खुल्दैछन्। केही समय धैर्य गर्नुहोस्, सेवा गर्नुहोस्। चौथो सङ्केत, साना बच्चाहरूमा ईश्वरको बास हुन्छ। यदि साना साना नानीहरूले तपाईँलाई हेरेर मुस्कुराउँछन्, तपाईँलाई देखेर खुसी हुन्छन्, उज्याला हुन्छन् र यस्तै तपाईँको आँगनमा आएर बच्चाहरू खुसी हुँदै खेल्न आए, यस्तो सङ्केत निकै शुभ सङ्केत मानिन्छ। यो सङ्केतले तपाईँको जीवनको वृद्धिको सङ्केत गर्छ। अब तपाईँको जीवनमा आउने खुसीको सङ्केत गर्छ। तपाईँको जीवनमा नयाँ सम्बन्धहरू जोडिनेवाला छन्। अब यस्ता सङ्केतहरू ईश्वरको कृपाबाट मात्र पाइन्छ। अब पाँचौँ सङ्केत, चलिरहेका खर्चहरू अकारण अब कम हुन थाले, खर्चहरू घट्दै गए, बचत बढ्न थाल्यो, आइसकेका अप्ठ्यारा सङ्कटहरू टर्न थाले, धनका नयाँ नयाँ स्रोतहरू खुल्न थाले। यस्ता सङ्केतबाट बुझ्नुपर्छ खराब समय अब सकिँदैछ, तपाईँमाथि ईश्वरको कृपाहरू अब सुरु हुँदैछ, समृद्धि आउँदैछ, लक्ष्मीको बास हुनेछ। अब तपाईँको घर आँगनमा लक्ष्मीको आगमन हुन थाल्छ। छैटौँ सङ्केत, हे तपाईँको घरमा अचानक प्रिय अतिथिहरू आउन थाले, मन परेका पाहुनाहरू आउन थाले, जसको कारण तपाईँको परिवारमा अचानक खुसी थपियो। अनि त्यस्तै अनि पूजा गर्दा फुल चन्दन जस्ता वस्तुहरू ईश्वरको मूर्तिमाथि खस्यो। यस्तै ईश्वरको तस्बिर हेर्दा तपाईँको मन थामिएन, हर्षका आँसुहरू आए, अचानक आँसु आउन थाले भने यो शुभ सङ्केत हो। यी सम्पूर्ण सङ्केतहरू तपाईँको आउने राम्रो समयको पूर्व सूचना दिने सङ्केतहरू हुन्। सातौँ सङ्केत, यदि तपाईँ बिहान बिहानै कुनै शुभ कार्यको लागि गइरहनु भएको छ, बाटोमा कुनै साधु भेटिए, बाटोमा कुनै पुजारी भेटिए, आध्यात्मिक मानिसहरू भेटिए, कुनै जनावर जस्तो गाई देखियो भने शुभ सङ्केत हुन्छ, तपाईँको काम बन्छ। यसरी तपाईँ जुन कामले हिँड्नु भएको छ त्यो पक्कै पुरा हुन्छ। यी सबै सङ्केतहरूले मान्छेको जीवनमा फलित हुन लागेको राम्रो समयको बाटो देखाउनेछन्। जीवनमा मङ्गल हुनेछ। मनमा सकारात्मक भाव राखेर, ईश्वरमा लीन भएर, उनैको विचार गरेर, कसैको कुभलो नसोची जीवनलाई सहज ढङ्गबाट जिउनुपर्छ। सबैलाई राम्रो होस्, सबैलाई खुसी होस् भन्दै सकारात्मक भाव छर्नुपर्छ। त्यो सकारात्मक भाव कुनै न कुनै रूपमा तपाईलाई नै फर्किनेछ। तपाईले राम्रो देख्न, तपाईले राम्रो सुन्न पाउनुहुनेछ। हवस् त, यी 7 संकेतहरू तपाईलाई कस्तो लाग्यो? आशा गर्छु मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् र सब्सक्राइब पनि पक्कै गरिदिनु होला। यस्तै भिडियोहरू अरू पनि छन् च्यानलमा, गएर हेरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने अर्कोपल्ट भिडियो हाल्ने बित्तिकै तपाईको मोबाइलमा आउँछ। सब्सक्राइब गरिदिनु होला। मिल्छ भने कमेन्ट पनि गरिदिनुहोस्। हवस् त, यति भन्दै आजको लागि बिदा हुन्छु। यहाँहरूको समय शुभ बितोस्। राम्रा संकेतहरू आउन् जीवनमा। नमस्ते।